स्पोर्टमा रहेका छौँ र अन the स्पोर्टमा हामी यो श्रृङ्खलामा यतिखेर उदयपुर जिल्लाका स्थानीय तहले खास गरी आगामी आर्थिक वर्ष 2077-78 को लागि कस्तो किसिमको बजेट तथा योजनाहरू निर्माण गरिरहेका छन्, यो सन्दर्भमा रहेर हामी उदयपुर जिल्लाका केही स्थानीय तहका जनप्रतिनिधि र स्थानीय नागरिकहरूसँग कुराकानी गर्न गइरहेका छौँ। यतिखेर हामी उदयपुर जिल्लाको कटारी नगरपालिकामा आइपुगेका छौँ र हामी यहाँका स्थानीय जनप्रतिनिधि र नागरिकहरूसँग आगामी आर्थिक वर्षको लागि कस्तो किसिमको नीति तथा कार्यक्रमहरू निर्माण भए र यसबाट नागरिकले कस्तो किसिमको लाभ उठाउनेछन्, यो विषयमा केन्द्रित रहेर हामी कुरा गर्नेछौँ। यतिखेर हामी उदयपुर जिल्लाको कटारी नगरपालिकामा आइपुगेका छौँ र यतिखेर हामीसँग कटारी नगरपालिका नगर प्रमुख ज्ञानेन्द्र श्रेष्ठ हुनुहुन्छ। मेरो साथ यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुर, हामीले अब आगामी आर्थिक वर्षको लागि नीति तथा कार्यक्रमहरू पनि यहाँले भर्खरै सार्वजनिक गरिसक्नु भएको छ। के छ, कस्तो किसिमको कार्यक्रमहरू चाहिँ यहाँले ल्याउनु?
वास्तवमा हामीले यो 3 वर्षको कालखण्डमा छुट्टै किसिमका कार्यक्रमहरू ल्याएका छौँ र यो 2077-78 को कार्यक्रममा विशेष गरी विश्व महामारी सङ्क्रमण भइरहेको अवस्थामा यो कोरोनाले एकदम छतविछत भइरहेको अवस्थामा हामीहरूले कटारी नगरपालिकालाई कोरोनाको निमित्त विशेष प्राथमिकता दिएको छ। त्यसै गरी हामीहरूले कृषिलाई सबभन्दा बढी प्राथमिकता दिएको छ। त्यसै गरी स्वास्थ्यलाई अनि शिक्षालाई र पूर्वाधारलाई हामीले प्राथमिकताको रूपमा राखिएको छ र हामीहरूले विकास निर्माण पनि गर्नुपर्ने परिस्थिति भएको हुनाले केही अंश विकास निर्माण पनि हामीले छुट्टै रकम राखिएको छ। तर पनि अब हामी यो परिस्थितिमा प्रत्येक नागरिकलाई बचाउनको निमित्त, बाँच्नको निमित्त जबसम्म हामी बाँच्न सक्दैनौँ तब विकास गर्न सक्दैनौँ भन्ने मूल मन्त्रका साथ हामीहरूले यसपालि कोरोनालाई फोकस गरेर योजना बाख्र गरिरहेका छौँ।
यतिखेर विकासको गति हामीले हाम्रो कटारी नगरपालिकामा कस्तो पाउँछौँ यतिखेर?
वास्तवमा म जब जनताको बिचमा एउटा जनताको विश्वास जित्नको निमित्त मैले जनतासँग मत पाएर म विजयी भएँ। उहाँहरूसँग मैले कसम खाएको थिएँ कटारी नगरपालिकालाई एउटा समृद्धिको बाटोमा लैजाउँ भन्ने अभियानका साथ म रात दिन नभनिकन आफू लागि परेको छु र यो बजेटको कारणले गर्दाखेरि भएको योजनाहरू पनि अलिकति पुरानो हुने होला भन्ने आशा राखेको छु। तर पनि स्थानीय तहको बजेट र सङ्घीय सरकारको बजेट, प्रदेश सरकारको बजेटलाई एकदम अनुगमनका साथ अगाडि बढाइरहेको छु र म आफू पनि प्रत्येक 1 नम्बरदेखि 14 नम्बर वडासम्मका जनप्रतिनिधिहरू पनि हाम्रा वडा अध्यक्षज्यूहरू एकदम सक्रिय रूपले लाग्नु भएको छ। वडा सदस्यज्यूहरू सक्रिय रूपले लाग्नु भएको छ। र राजनीतिक दलका साथीहरूले पनि सहयोग गर्नुभएको छ। विशेष गरी म राजनीतिक दलका साथीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। नागरिकले पनि जनताहरू पनि एकदम दत्तचित्त भएर आफ्नो गाउँघरमा आएको योजनाको निमित्त खबरदारीका साथ लागि परेछ र म आफू पनि प्रत्येक योजनामा अनुगमन गर्ने गरेको छु र म आफू पनि सन्तुष्ट भएको हुनाले पक्का पनि यो 3 वर्ष कालखण्डमा मैले राम्रो कामको अपेक्षा पाएको छु र फेरि पनि हामी यसलाई निरन्तर रूपले दिने विश्वास लिएका छौँ।
जस्तो यहाँहरूको कटारी नगरपालिकामा एउटा भौगोलिक भिन्नता रहेको छ, एउटा पहाडदेखि समतल भूभाग रहेको छ। अब माग र आवश्यकताहरू त धेरै नै थिए होला जनताको, होइन? र आगामी आर्थिक वर्षलाई जनताको माग र आवश्यकताहरू कतिको समाधान गरिएका छ त?
वास्तवमा मेरो कटारी नगरपालिका 1 नम्बरदेखि 7 नम्बर वडा चाहिँ अलिकति सहरीमा पर्छ भनेदेखि 7देखि माथिल्लो भेगमा का पहाडी भागमा पर्छ र मैले यसपटकको निमित्त विशेष गरी यो 1 नम्बर वार्डदेखि 7 नम्बरलाई भन्दाखेरि पनि बढी प्राथमिकता म माथिल्लो भूगोललाई दिने भएको हुनाले मैले आफ्नो नगर प्रमुखको हिसाब किताबले गर्दाखेरि बोल्नु पर्दाखेरिको अवस्थामा मैले यसपालि सबभन्दा बढी एउटा राष्ट्रिय राजमार्गबाट प्रत्येक वडामा एउटा राम्रो बाटो होस् र प्रत्येक वडा पुग्न सक्ने अवस्था रहोस्, त्यसै गरी स्वास्थ्यको भवनहरू प्रत्येक वडामा होस् भन्ने चाहना मैले लिएको छु। त्यसै गरी प्रत्येक वडा भवनहरूलाई सम्पन्न गर्ने अभियानमा लिएको छु। त्यसै गरी एउटा महाभारत रेन्जमा रहेको प्राथमिक सेवा केन्द्रको निमित्त पनि त्यो हामी यो वर्ष लगभग हामी सक्छौँ। त्यसै गरी एउटा महाभारतमै सरस्वती माध्यमिक विद्यालयलाई हामीहरूले एउटा नमुना विद्यालयको रूपमा लाने अवधारणा छ। त्यसै गरी हामीले बेतिने डाँडामा पर्यटन मन्त्रालयले दिएको एउटा भवन छ, त्यसमा नगरपालिकाले साझेदारी कार्यक्रममा त्यो पनि सम्पन्न गर्छौँ र केही दिन पश्चात हामी एउटा भ्यू टावरको अवधारणा ल्याएका छौँ र जस्तै अहिले विकासको कुरा अवधारणा कुरा कटारी नगरवासीहरूलाई एकदम अप्ठ्यारो परिरहेको अवस्थामा सङ्घीय सरकारले मिर्चिया कटारी घुर्मी सडकको निमित्त पनि बजेट छुट्याइसकेको छ। हामी नगरवासी अति खुसी छौँ र यो बाटो यदि सकियो भने हाम्रा नागरिकहरूले एकदम सहज हिसाब किताबले अब यात्रा गर्न सक्छ भन्ने मैले लिएको छु र यस अभियानमा हामी लागि परेका छौँ।
भनेपछि विकासको साझेदार पक्षहरू जस्तो प्रदेश सरकार, सङ्घ सरकारसँगको सम्बन्धित सहकार्यबाट यहाँहरू भन्नु त खुसी हुनुहुन्छ?
पक्का पनि मलाई यतिखेरको अवस्थामा सङ्घ र प्रदेशले कटारी नगरपालिकालाई सहयोग गरेका छ। विशेष गरी म यही न्यूज 24 मार्फतमा मलाई मुख्यमन्त्रीज्यूलाई पनि म धन्यवाद दिन चाहन्छु, किनकि कटारी नगरपालिकामा रहेका रिङ रोडको कटारी 5बाट छिर्दाखेरिको अवस्थामा 7मा निस्किने एउटा रिङ रोडको अवधारणा छ मुख्यमन्त्री ग्रामीण सडक, त्यो मुख्यमन्त्रीज्यूको नेतृत्वमा बजेट हालिदिनु भएको छ। त्यसै गरी कटारीलाई छुने चारवटा अब आउने यो वर्ष कटारीलाई धुलोमुक्त एरिया बनाऊ भन्ने अभियानमा म लागेको छु र सम्भवतः यो म विश्वास गर्न चाहन्छु यो काम सक्छौँ र भावी दिनमा कटारीलाई उज्यालो सहर बनाउनुको निमित्त मैले विद्युत प्राधिकरणको एमडी साहब कुलमान घिसिङज्यूलाई मैले अनुरोध गरेको छु र हामीहरूले कार्यपालिकाले पनि निर्णय गरिसकेका छौँ। उहाँहरूले त्यो स्ट्रिट ल्याम्प पनि दिने भने भन्नुभएको छ। उहाँहरूले 80% र हामीले 20% दिएपछि कटारी बजारको एउटा सौन्दर्यप्रति झन् आकर्षण बढ्छ भन्ने कुरा मैले लिएको छु। त्यो सम्भवतः हामी यो वर्ष पुरा गर्ने अभियानमा छौँ।
हस्, मेरो साथ संवाद र जानकारीको लागि धन्यवाद यहाँलाई।
धन्यवाद।
हामी कटारी नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्षसँग छौँ। वडा अध्यक्षज्यूको यहाँ स्वागत छ यहाँलाई।
धन्यवाद।
जस्तो आगामी आर्थिक वर्षको लागि यहाँले कस्तो किसिमको चाहिँ कार्यक्रमहरू तय गर्नुभएको छ वडा स्तरमा?
वडा स्तरमा अब हामीले चाहिँ मेन कुरा हामी गाउँटोलमा जाँदाखेरि गाउँटोलको चाहिँ जनताले जे कुरा मागेका छन्, हाम्रो 2 नम्बर वडाको हकमा चाहिँ गाउँटोलमा उहाँहरूलाई नै छान्न लगभग 1 2 नम्बर भनेर उहाँहरूलाई नै हामीले चाहिँ छान्न लगाएका छौँ। उहाँहरूले 1 नम्बरमा राखेकोलाई हामीले अनिवार्य र 2 नम्बरमा राखेकोलाई दोस्रो प्राथमिकतामा राखेर त्यसरी नै योजनाहरू बनाएका छौँ। र विशेष हामीले यसपालि चाहिँ सिँचाइ र कृषिलाई अलिकति फोकस गरेर योजनाहरू बनाएका छौँ।
जस्तो यहाँहरू नगरको कार्यपालिकामा पनि हुनुहुन्छ होइन, सँगै अब नगरसभाकोमा पनि यहाँले निरन्तर भाग लिइराख्नु भएको छ। नगरपालिकाले बनाएको समग्र योजना चाहिँ कस्तो रहेको छ त, अब अलिकति संक्षिप्तमा भन्नुपर्दा?
नगरपालिकाको यसपालि हाम्रो नगरपालिकाको योजना पनि कृषिमै धेरै फोकस छ, कृषिलाई नै हामीले फोकस गरेको छौँ र कोरोना कोभिड-19लाई पनि हामीले ठुलो बजेट छुट्याएका छौँ, किनकि अझै पनि महामारी रहिरहेको र अझै फैलिने अवस्था भइरहेको हुनाले त्यसमा पनि हाम्रो ठुलो यसपालि लगानी छ र शिक्षा र स्वास्थ्य सँगसँगै छ, पूर्वाधारहरू पनि छ र विशेष चाहिँ कृषि र कोरोनालाई नै हामीले चाहिँ रोकथामको लागि त्यसको लागि प्राथमिकता दिएको छ।
जस्तो अब स्थानीय नागरिकहरू नगरपालिकाले बनाएको योजना र यहाँले वडा स्तरबाट जुन योजना चाहिँ सार्वजनिक गरेर कार्यक्रम सञ्चालन गर्नुहुन्छ, ती योजनाहरूबाट चाहिँ समग्रमा कतिको सन्तुष्टि छन्, उहाँहरूको सन्तुष्टि कति पाउन सकिन्छ होइन, के छ नागरिक स्तरमा?
अब नागरिकमा तपाईँको अब हरेक कुराको अपुगै हुन्छ होइन, योजनाले हामीले पूर्णतः अब मागे अनुसारको योजना पुर्याउन सकिँदैन। त्यो भएकोले गर्दाखेरि अब थोर बहुत उहाँहरूलाई सन्तुष्टि गराउने प्रयास भएको छ तर माग धेरै छ। माग धेरै भएको कारणले गर्दाखेरि उहाँहरूले भने जस्तो र त्यो अनुसारको चाहिँ हामीले उहाँहरूलाई चाहिँ योजनाहरू दिन सकेका छैनौँ। त्यसमा चाहिँ कमी भइरहेछ र निरन्तर 3 वर्षदेखि अब केही हिजो 24 वर्षपछि जुन जनप्रतिनिधि आएपछि चाहिँ धेरै कायापलट भएको छ र त्यसमा चाहिँ जनताहरू धेरै सन्तुष्टि पनि छन्। र हिजो विकास त कुनै उयो थिएन, अहिले विकासमा धेरै फड्को मारेको छ, तैपनि जनताले मागे जति चाहिँ विकास चाहिँ हामीले दिन सकेका छैनौँ।
हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।
कटारी नगरपालिकाले स्थानीय स्तरमा गरेको विकास निर्माणको गतिविधिहरूलाई यहाँले कसरी निहालिरहनु भएको छ स्थानीय नागरिकहरू हिसाबले?
अहिले चाहिँ नगरपालिका भइसके पछाडि चाहिँ हेर्नु पर्दाखेरि अन्य नगरको तुलनामा चाहिँ कटारी नगर चाहिँ अलिकति विकास निर्माणको कुरामा अगाडि नै छ भन्ने मलाई लाग्छ। किन भन्दाखेरि मैले सँगै नजिकको नगरपालिका दोदली नगरपालिकाले हेरेको छु। अब दोदली नगरपालिकाको तुलनामा चाहिँ कटारी नगरपालिका अहिले चाहिँ एकदमै तीव्र गतिमा चाहिँ विकास भइरहेछ, विकास निर्माण काम भइरहेछ। हुन त हाम्रो अलिकति पहाडी क्षेत्र भएकोले गर्दाखेरि विकास निर्माण कार्यहरू देखिँदैन, तथापि समष्टिगत रूपमा भन्नुपर्दाखेरि विकास निर्माणले चाहिँ अलिकति बाटो अलिकति चाहिँ राम्रो चाहिँ भूमिकाको साथ तपाईँको चाहिँ अगाडि बढिरहेको छ।
नगरपालिकाले व्यवसायीहरूसँग सम्बन्धित रहेर व्यवसायीमुखी कार्यक्रमहरू कस्तो चाहिँ राखेको छ? जस्तो करका कुराहरू भए होइन, नगरपालिकाले उठाउने चाहिँ अब विभिन्न करहरू भए, के छ व्यवसायीहरूसँग चाहिँ सम्बन्धित रहेर उहाँहरूको व्यवसाय मैत्री कार्यक्रमहरू छ कि छैन यहाँनिर?
अब अहिले भन्नुपर्दाखेरि यस्तै कोभिड-19ले चाहिँ विश्व आक्रान्त बनाइराखेको क्रममा मैले चाहिँ दुई चारवटा इन्टरभ्यूमा भन्ने पनि गरेको छु। अलिकति यो कोभिड-19ले चाहिँ कसैलाई अछुतो राखेको छैन। यस क्रममा चाहिँ अब हाम्रो कटारी नगरका व्यवसायीहरू पनि अछुतो रहेको छैन। त्यसमा धेरै यो कोभिड-19ले गर्दाखेरि धेरै किसिमका व्यवसायहरू पीडित छन्। अब त्यसमा हुनसक्ला होटल व्यवसायीहरू होलान्, हुनसक्ला तपाईँको अन्य व्यवसायहरूकै कुरा गरौँला होइन। अब त्यसमा चाहिँ नगरले के भूमिका खेल्नुपर्ने भूमिकाहरू चाहिँ अलिकति नखेलेको मलाई फिल हुन्छ। जस्तै अब यसमा धेरै कुराहरू गर्न सकिन्थ्यो, चाहिँ व्यावसायिक मैत्री एउटा चाहिँ वातावरण सृजना गरेर अब ती व्यवसायहरूको लागि चाहिँ यस्तै कर छुटका कुराहरू हुन सक्लान्। यी सबै कुराहरू चाहिँ अहिलेसम्म पनि मैले चाहिँ सम्बोधन गरेको छ भन्ने चाहिँ मैले बुझेको छु।
यहाँ स्थानीय नागरिक पनि हुनुहुन्छ, यो गाउँपालिकाले गरिरहेको कामहरू चाहिँ कस्तो छ? अब विकास निर्माणको गति कसरी अघि बढिरहेको छ, तपाईँले कस्तो अनुभूति गरिरहनु भएको छ?
समग्रमा भन्नुपर्दा हाम्रो गाउँ गढी गाउँपालिकामा अहिले भइरहेका गाउँपालिकाले र प्रदेश र सङ्घको बाट विनियोजित भएका अथवा परेका योजनाहरू सञ्चालनको क्रम हेर्दाखेरि हाम्रो चाहिँ राम्रो छ भन्नुपर्छ। यति बेला यो लकडाउनको यस्तो विषम परिस्थितिमा पनि उदयपुरगढी गाउँपालिकामा अहिलेसम्म 80% भन्दा माथि कामहरू सम्पन्न भइसकेकोले सबै विषयगत शाखाको कामहरू पनि लगभग 90% भइसकेकोले यो अवस्थामा यति धेरै काम भएकोमा म एकदम यहाँको चाहिँ काम कार्यान्वयन गराउने जिम्मेवार निकायहरूप्रति आभारी पनि छु। म स्थानीय यहाँको नागरिक भएको हैसियतले र मैले पनि धेरै कुरा यसो डुल्ने घुम्ने क्रममा देखेको छु र यहाँका कर्मचारी, यहाँका जनप्रतिनिधिहरूले चाहिँ यो विषम परिस्थितिलाई पनि म चाहिँ परवाह नगरिकन उहाँहरूले जुन तदारुकता साथ अहिले काम अगाडि बढाइरहनु भएको छ यो एकदमै राम्रो छ र यो हामीले प्रशंसा गर्न लायकको छ।
जस्तो स्थानीय नागरिकहरूले राखेको मागहरू भनौँ लगायत स्थानीय नागरिकको अपेक्षा अनुसारको विकासको चाहिँ गति भनौँ, विकासका कामहरू र उहाँहरूको आवश्यकता अनुसारको चाहिँ योजनाहरू चाहिँ स्थानीय तहले समावेश गर्न सकेको छ कि छैन?
अब हाम्रो उदयपुरगढी गाउँपालिका पाँचवटा पहिलाका साबिकका पाँचवटा गाविस ठुल्ठुला भूगोल र जनसङ्ख्या उदयपुर जिल्लाको हकमा भएका गाविसहरू मिलेर बनेको गाउँपालिका भएको हिसाबले यसको भूगोल धेरै तराईसम्म 2 नम्बर प्रदेशसम्म छ भने माथि लिम्चुङ गाउँपालिका, ताप्ली, रौतामाई गाउँपालिकासँग जोडिएको हुनाले यहाँका भूगोलहरू, बस्तीहरू यत्रतत्र छन्। त्यसले गर्दाखेरि ठ्याक्कै सबै योजनाहरू उहाँहरूले चाहेअनुसारको एकैचोटि एकैचोटि गर्न सकेको छैन। धेरै चाहिँ विकट स्थानहरूमा हामीले भने जस्तो चाहिँ बाटोहरू पनि पुर्याउन सकेका छैनौँ। अहिले बत्तीको कामहरू पनि भइरहेछ, उहाँ त्यो पनि पूर्ण रूपले भइसकेको छैन। भर्खरै सामुदायिक विद्युत मार्फत यो चाहिँ पाँचवटा वडाको काम सम्पन्न हुने चरणमा छ भने 3टा वडाको बाँकी कामहरू अगाडि बढिसकेको छ। त्यसले गर्दाखेरि अपेक्षा धेरै छ। धेरै ठाउँको चाहिँ धेरै कुराहरूको चाहिँ सुधार गर्नुपर्ने, चाहिँ कामहरू गर्नुपर्ने, खानेपानी लगायतका समस्याहरू भएको हुनाले सबै पुरा गर्न चाहिँ सकेको छैन। तर पनि हाम्रो यो गढी गाउँपालिकाले चाहिँ विनियोजन गर्ने जुन जुन गाउँसभा गर्ने कुरामा चाहिँ वडाबाट चाहिँ माग फारमहरू पेस गरे अनुसार र यहाँको स्रोत साधनले भ्याए अनुसारका योजनाहरूलाई चाहिँ योजनाको वर्गीकरण गरेर यहाँबाट सम्बोधन गरेको छ भने बाँकी चाहिँ त्यस्ता ठुल्ठुला योजनाहरू अलि बढी महत्त्वपूर्ण योजनाहरूलाई चाहिँ प्रदेश र सङ्घमा पठाउने गरी पठाएको छ र उहाँबाट पनि क्रमशः सम्बोधन भइरहेको छ। तर जति हुनुपर्ने हो त्यति अहिले नै पर्याप्त भइसकेको छैन, तर गति चाहिँ एकदम अगाडि बढिरहेछ, हुने क्रममा छ।
जस्तो यहाँहरू निर्वाचित भएर आउनुभएको करिबन 4 वर्षको दौरानमा हुनुहुन्छ होइन, यो उदयपुरगढी गाउँपालिकाको विकासको गति कस्तो पाउन सक्छौँ हामीले?
अब यो पहिलो हामी जनप्रतिनिधि पहिलो संरचनामा परियो हैन। स्थानीय संरचना अनुसार हाम्रो चाहिँ अब देशव्यापी नै विभिन्न सङ्घीय संरचना रह्यो र अब प्रदेश हैन, सङ्घ प्रदेश र स्थानीय तह तिनवटा स्थानीय तहमा यो पहिलो जरोदेखि नै हामीले चाहिँ काम गर्नु परेको हुँदाखेरि अब विभिन्न भौतिक पूर्वाधारदेखि लिएर सबै कुरालाई चाहिँ गर्नुपर्दा अब देखिने लक्षण खालका विकासहरू त भएका छैनन्। तैपनि हामीले यसको 4 वर्षको दौरानमा चाहिँ अब विभिन्न ठाउँमा यो बाटो पुर्याउने हाम्रो चाहिँ 8वटा वडा केन्द्रबाट हाम्रो चाहिँ केन्द्रमा 8वटा वडाबाट चाहिँ जोड्नको लागि बाटो र हामीले 10 घरसम्म भएको बस्तीमा चाहिँ बाटो पुर्याउने काम गरेका छौँ। र अहिले अब तत्काल चाहिँ सबैभन्दा हाम्रो यो राष्ट्रिय गौरवकै योजना चाहिँ हाम्रो यो उदयपुर गढी गाउँपालिकाको जति 6500 घरधुरी हुनुहुन्छ उहाँमा चाहिँ हामी सबैमा चाहिँ बत्ती बाल्ने लक्ष्य राखेका छौँ। यो सामुदायिक विद्युतीकरणबाट हाम्रो चाहिँ एक वर्ष अगाडि चाहिँ यो प्रोजेक्ट सम्झौता भएको थियो। त्यसमा अहिले तत्काललाई हाम्रो 5वटा वडा चाहिँ अहिले मेन लाइन चार्ज भइसकेको छ र अब हामी 3टा वडामा चाहिँ सम्झौता भएर चाहिँ अब यो भदौको पहिलो हप्तादेखि चाहिँ हाम्रो यो पोल तारहरू झारेर हामी काम सुरु गर्छौँ भनेर हाम्रो चाहिँ ठेकदारबाट हामीलाई आएको छ। र अब हामीलाई चाहिँ हामी अबको एक वर्षभित्रमा चाहिँ यो हाम्रो 8वटा वडाको सबै घरधुरी नछुटाइकन चाहिँ यो बत्ती चाहिँ लाइन ल्याउने, बत्ती बाल्ने चाहिँ हाम्रो लक्ष्य रहेको छ विशेष।
के छ आगामी वार्षिक नीति तथा कार्यक्रमहरू कस्तो बनेको छ उदयपुर गढी गाउँपालिका वडा नम्बर 5 को?
हामीले यस उदयपुर गढी गाउँपालिका वडा नम्बर 5 मा अहिलेसम्म यो 76-77 को आर्थिक बजेटमा हामीले ज्यादा गरेर यो महामारीको सङ्कटले गर्दाखेरि भोकमारी ज्यादा भएको हिसाबले अहिले हामीले वडाको बजेट, वडाको सिलिङ चाहिँ हामीले कृषि क्षेत्रमा ज्यादा ल्याएका छौँ। सिँचाइ लगायत बिउ बिजन खरिदमा र कृषकहरूलाई दिने सेवा सुविधा बारेमा त्यसमा ज्यादा हामीले अहिले खर्च गरेका छौँ। अन्य भौतिक पूर्वाधारमा पनि अहिले उदयपुर गढी गाउँपालिका केन्द्र भएको हिसाबले पनि अगाडि छ, राम्रै छ, त्यस्तो खासै त्यस्तो केही पनि छैन।
जस्तो यहाँहरू केन्द्रमै पनि हुन्छ, अब यो पर्यटकै दृष्टिकोणले पनि महत्त्वपूर्ण छ, ऐतिहासिक दृष्टिकोणले पनि महत्त्वपूर्ण छ। के छ यहाँको अब प्रवर्धन गर्नको लागि वडा स्तरका योजनाहरू कस्तो राख्नु भएको छ?
हाम्रो उदयपुर गढी गाउँपालिका चाहिँ धान झोलेदेखि गुराँस फुलेसम्म एउटा ठुलो साबिकको 5वटा गाविसले बनेको एउटा ठुलो महान क्षेत्रफल भएको एउटा उदयपुर गढी गाउँपालिका हो। यसमा मैले भनिहालेँ धान झोलेदेखि गुराँस फुलेसम्म देख्न पाइन्छ, अति सुन्दर छ। यो पर्यटकको हिसाबले पनि उदयपुर गढी गाउँपालिका धेरै अगाडि भएको महसुस गरेको छ। यसपालि हाम्रो क्षति बेक्षित भएको हाम्रो पुरानो गढीलाई पनि संरक्षण गरेर हाम्रो पर्यटन विकास मन्त्रालयबाटै बजेट आएर हामी त्यहाँ काम सुचारू गरेका छौँ। अहिले धेरै राम्रो भएको छ, अहिले देख्न पनि सकिन्छ। पुरानो गढीलाई संरक्षण गरेका छौँ। त्यस हिसाबले पनि हाम्रो उदयपुर गढी साबिकको केन्द्र रहेको, उदयपुर जिल्लाको केन्द्र रहेको हिसाबले पनि उदयपुर गढी गाउँपालिका अहिले गाउँपालिका बनेको छ। यसमा हामी गाउँवासी लगायत हामी वडावासी ढुक्क छौँ, किनभने गढी गाउँपालिका बनेकाले हामी धेरै खुसी छौँ, हर्षित छौँ।
कार्यक्रमको अर्को श्रृङ्खलामा फरक विषय र प्रसङ्गका साथ उपस्थित हुनेछौँ। कार्यक्रमबाट म विश्वराज तामाङ आज्ञा चाहन्छु। नमस्कार।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।